ल, कहाँदेखि?
सानो सानो चाख्यौँ।
खरसाङबाट।
बेस्ट। बेस्ट।
आइटम कस्तो छ? ठिकै छ?
एकदम बेस्ट।
केही कुनै कमी कमजोरी?
कमजोरी देखिएन।
देखिएन।
अब होइन,
सब एक नम्बर।
एड्रेस हाम्रो के भन्नु तपाईँलाई, हामी घुम्ती,
घुम्ती, महानदी।
होइन।
उहाँले ल्याउनु भएको, उहाँ चाहिँ आजसँग झन्डै 5-6 चोटि अझै ल्याउनु ल त्यहाँ गाउँको।
उहाँ त हाम्रो अब एकदमै उयो हो नि त, उहाँ हामी चाहिँ एकदमै क्लोज रिलेसनको।
ल।
दाजु हो उहाँ हाम्रो।
यही सालमा बिचमा अर्को ल्याउनु पनि सक्नुहुन्छ होला उहाँले।
अँ।
मामाको साथी पनि हो फेरि।
एकदम एकदम।
मैले बात गरिनँ, युएसमा छ भाइ।
अँ, अहिले म खाना पस्किँदै थिएँ।
आइहाल्ने, पर्सि नोभेम्बरमा आउँदैछ।
ए, आइहाल्ने भयो।
एकदमै।
एकदम। ल, लिनुहोस्, लिनुहोस्, लिनुहोस्।
बस्ने जग्गा छ छैन उहाँले।
एकदम रेडी, रेडी, रेडी।
एकदम जुत्तासँगै।
ल, हाम्रो यहाँ भाइले पनि आज टिमै लिएर आउनुभयो। खोइ अरू टिम भाइको?
हाम्रो यता खोइ बाहिर गयो कोही।
गएको? ल, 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 साथी, ल, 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 बाई बाई। ए, आहा, यहाँ ह्याकुला खाइवरी ढाडेर बसिरहेछ त हौ। हँ? खाँदै गरेको, खाँदै गरेको नखिच्नु अरे हौ मान्छेले भनेको। खाँदै गरेको नखिच्नु अरे।
अझै 10 तारिक दुई गाडी।
के हो साइला बाउ त अन्त ह्याकुलाले त किर्ना जस्तो ढाडेर बसिरहेछ त। कस्तो रहेछ खानापिना? दामी। खानाहरू कस्तो लाग्यो त? ठिक छ, इन्जोय गरियो आज।
110% दिन्छु म यसलाई चाहिँ। 100मा 10% बढाएर। 100मा 10। अब सबैले खाएको भए त म एक क्लेम चाहिँ एउटा चाहिँ गर्ने थिएँ कि अब पर्खिनँ। अब
भिडियोमा आउँछ है त्यो अहिले खाने।
कस्तो रहेछ हौ साइला बाउ?
दामी।
यहाँ ल, यहाँ फेरि सिलगढीबाट हो। नमस्कार है, नमस्कार। उहाँ फेरि सिलगढीको टिम हो। सिलगढी कहाँ पर्यो घर? हजुर, चम्पासरी देवीडङ्गा है। यहाँनिर ढेँडो रनिङ पठाइदिनु पर्यो, ढेँडो रनिङ झट्टै एउटा ढेँडो रनिङ। अन्त भिडियो हेरेर आउनु भएको?
तपाईँको भिडियो हेरेर आएको हामी सबैजना।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
उनीहरूलाई चाहिँ साह्रै मन परेको। आउँदा बाटोमा आमा भनेर नरोक्नु भएको दुईजना।
नानीहरू पनि जोड नाच्यो त हौ आज।
हामी सिलगढीकोहरूलाई कसले रोक्छ नाच्नुको लागि फेरि?
दह्रो नाचाइ भयो।
खालि जग्गा पाउनुपर्छ कि।
आएकोदेखि नाचेको है?
हामी त नि एक्चुअली नाच्ने टार्गेटमै आएको भन्दा नि।
अझै नाच्छ?
यहाँको डान्स हेरेरै हामी आएको कि, डान्सको।
अब अहिले खाना खाएर फेरि नाच्नु पर्यो।
हजुर, हुन्छ, हुन्छ।
तपाईँको च्यानलको नाम के थियो?
मेरो त कान्छी रैनी छ।
कान्छी राइनी। भनिदिइराख्नु त यहाँ।
हजुर, हुन्छ, मेरो कान्छी रैनी छ। मेरो मतलब फेसबुकको यो, त्यसमा तपाईँले हेरिदिनुहोस् न है।
सब्सक्राइब गरिदिनुहोस्।
तपाईँको पनि छ च्यानल?
मेरो त्यस्तो च्यानल छैन, मेरो चल्छ केही छैन।
म चाहिँ अलिअलि
म तपाईँलाई फलो गर्छु नि भइहाल्यो।
धन्यवाद, धन्यवाद।
मेरो दिदीहरूले तपाईँलाई पुरा मन पराउनुहुन्छ कि, आउनुहुन्छ नि त उहाँहरू।
ए साँच्ची, तपाईँको दिदीहरूले पनि हेर्छ भन्नुभएको होइन? नमस्कार भनिदिनुहोस् है। कहाँको हुनुहुन्छ उहाँ चाहिँ?
उहाँहरू दार्जिलिङ।
दार्जिलिङको। ए ल, ल, उहाँको दिदीले हेर्नुहुन्छ, अघि उहाँले भन्नुभएको छ, तपाईँहरूलाई नमस्कार छ, फ्याबुलो छ, कुनै समय भेटौँ, नाचगान गरौँ है।
हजुर, हजुर।
आउनुहोस् होला।
रमाइलो छ, तपाईँको साह्रै राम्रो लाग्यो है।
धन्यवाद।
एकदमै।
यहाँ हाम्रो गुरुजीको त गाडी कता सर्भिस हो?
हाम्रो दार्जिलिङ सर्भिस छ।
आज रिजर्भ? गाउँले हो?
भनिदिनु कस्तो
सबै। डेली कुद्छ दार्जिलिङ चाहिँ? कति छ सिलगढी टु दार्जिलिङ भाडा?
भाडा अहिले 250।
250। डेली हुन्छ? जाम कतिको?
जाम त तपाईँको अब रङ्बुलदेखि 2.5 घन्टा, 3 घन्टा।
बजार पुग्नु रङ्बुलदेखि आउँदाखेरि?
आउँदाखेरि चाहिँ अलिक कम्ती हुन्छ।
उहाँ नानीहरू तपाईँको नानी हो? होइन, खोइ छोरी चाहिँ कुन चाहिँ छोरी? उहाँ चाहिँ तपाईँको छोरी हो? बसौँ न उहाँ। ए, उता चाहिँ छोरा।
ऊ चाहिँ सानो, म चाहिँ ठुलो।
को चाहिँ?
ऊ चाहिँ सानो, म चाहिँ ठुलो।
ए हो, छोरा जस्तो छ त अन्त। यता उहाँको छोरी हो।
हामी साथीहरूको छोराछोरी सबै।
ऊ सानो न बहिनी कहाँको?
त्यो चाहिँ सानो, म चाहिँ ठुलो।
ठुलो ऊ सानो, म ठुलो।
हामी चाहिँ साथी।
आफ्नो हामी चाहिँ साथी।
साथी हो।
तिमीलाई कस्तो लाग्यो भनिदेऊ।
मलाई यहाँको भाइब पुरै राम्रो लाग्यो। पहिला पस्दाखेरि त अलिकति अब कस्तो कस्तो लागेको थियो कि डाउटमा थिएँ, तर एकपल्ट यहाँ पसिसक्दा चाहिँ अब भाइब नै चेन्जिङ रहेछ। भाइब बनाउनु चाहिँ तपाईँ नै हुनुहुँदो रहेछ सबभन्दा ठुलो हो। अन्त तपाईँको इङ्गेजमेन्ट गेस्टहरूसँग त्यो चाहिँ साह्रै मन पर्यो मलाई हो। तपाईँको बोलीचाली सबै एकदम असाध्यै राम्रो हो।
तपाईँको एकदमै राम्रो लाग्यो।
आफ्नो वेलकमिङ नेचर रहेछ तपाईँको, एकदम पुरा वेलकमिङ हो।
धन्यवाद छ, धन्यवाद तपाईँलाई।
अन्त सिङ्गिङ त टप नच तपाईँको अब।
आम्मा, अर्को पालि इन्डियन आइडल जाला रहेछ भइगयो। अब इन्डियन आइडलले दुःख पाए है।
भोट चाहिँ यहाँबाट आइहाल्छ सबैको।
सिलगढीबाटै आउँछ।
सिलगढीबाट। ल अब तपाईँहरूको खाना छ है। ढेँडो को को खाने भयो?
ढेँडो चाहिँ हामी दुईटा पहिला।
तपाईँहरू चाहिँ ढेँडो। अच्छा, अरू चाहिँ राइस।
हामी चाहिँ ढेँडो खान आएको यहाँ।
गुरुजी
बाँकी हाम्रो त्यही हो ढेँडो।
ढेँडो उहिले खानुभएको?
उहिले खाएको, हामीले सिलगढीमा पनि खाइबस्छौँ।
लु खाना आएको हो उहाँहरूको। लु रेडी रह्यो। सुप के को खान्छ तपाईँहरू? पक खाने कि लोकल ह्याकुला? लोकल। ल लोकल कुखुरा।
हामी चिकन खान्छौँ है।
ल के हो यहाँ त हिसाब नमिलेको? खै साइला बाउले तिरेन भन्दैछ यहाँ।
हाम्रो साइला बाउ एकदम मौरीको चाहिँ उयो भन्दा पनि हुन्छ।
मौरी चाहिँ खतरै काट्छ।
खतरा खतरा।
पक्का हो।
मौरी कति डुल्छ भनिदिनु नि।
डुड त्यो कुन चाहिँ डुडमा राम्रो बस्छ?
10 रुपियाँ छ।
सखुवा। यहाँ त कहाँ पाउँछ त सखुवा? पुरानो डुड छ भने दिनु नि मलाई। म आउँछु नि लिनु।
जुन पनि पाउँछ, खमारी पाउँछ, गयाँलो पाउँछ, सबै पनि पाउँछ।
केमा चाहिँ राम्रो हुन्छ? मेरोमा पनि छ त एक डुड, अस्ति आफै आएर बसेको। चाखा लगायो होला हेर्ने।
काट्छ काट्छ यसले, जति बेला पनि काट्छ, राति पनि काट्छ, बिहान पनि काट्छ, जति पनि काट्छ।
के लाउनु पर्छ?
हेलो।
कसरी बोतल बेच्दैछ?
रमको बोतल हो भने 1500, पाना भने 1000।
कमाइ दह्रो रहेछ त। 8 डुड, एउटा डुडले सालमा कतिचोटि?
अरू कसै छैन होइन तपाईँको? 550, 40 रुपियाँ त छैन अहिले। ल मेरोबाट मिलाउँछु। 5, 10, 25, 30, 35, 40, 45, 4620।
3 महिना 7 महिना कति?
हाम्रो छ नि 5700।
म आउँछु नि एक दिन घुम्दै। ल डुड लिनु कति रुपियाँ डुडको दाम?
अब मौरी
1120 रुपियाँ।
मौरी छैन भने चाहिँ अब
निकाल न भाइ।
खाली डुड चाहिएको मलाई त।
खाली गुँड भने
कहाँ ल्याउनु त्यहाँबाट मौरी आउँदा आउँदै भएको छ त रम मल्ली पुछेको बस्नु।
अनि खाली गुँड छ भने
खाली डुड चाहिएको मलाई। मेरोमा अस्ति यहाँ डुड राखिरहेको थिएँ कि आफै आएर पस्यो। आउँदो रहेछ है।
अब यो जाडो महिनामा हुन्छ, जाडो महिना ठिक्क पारेर राख्नु मात्रै नि।
आउँछ है।
हजुर, यो मौरी आउँछ सब पकाएर हाल्नु मात्रै नि।
पैसा मिलाउनु साह्रो भइरहेछ तिमीलाई।
एउटा मौरी पक्रेर हाल्यो भने 5-6वटा पनि बेसी पनि आउँछ मौरी।
मजा आयो आज, मजा आयो। नाचौँ है अब। ल ल ल भाइ, आजको चाहिँ हाम्रो शनिबारको चाहिँ ए उहाँले पनि खाइसक्नुभयो। यहाँ यी सिक्किमबाट पनि आएको छ साथीहरू। हाम्रो साथीहरू कहाँदेखि भन्नुभयो?
हामी चाहिँ चिवा भन्ज्याङ।
चिवा भन्ज्याङ, वेस्ट सिक्किम।
हजुर।
तिन भाइ मात्रै आउनुभएको?
हजुर, अहिले चाहिँ अचानक आइयो।
घरबाटै कि घुम्दै?
हामी चाहिँ यता गान्तोक गएको थियो।
गान्तोक।
गान्तोकबाट फर्किँदाखेरि चाहिँ मल्लीमा चाहिँ अलिकति तपाईँको लागि भेट्ने इच्छा हजुर, इच्छा जागेर चाहिँ यता आइहाल्यो।
अच्छा। सल्लाह भइगयो। ए, भिडियो चाहिँ हेर्नुहुन्छ?
भिडियो त एकदम, म त तपाईँको बिग फ्यान हो।
धन्यवाद। यता दुई भाइले चाहिँ हेर्दैन होला।
भिडियो त कन्टिन्यू हो नि, कति भिडियो।
तपाईँको एकदम मलाई हेर्नु मन परेको चाहिँ घोडा थियो।
आउँदैछ, जङ्गल गएको छ, आउँछ अहिले। आज
आज तपाईँको युटिलिटी पनि एकदम
एन्टिक।
एन्टिक छ त्यो चाहिँ।
एन्टिक गाडीहरू।
भिडियो मात्रै नहेरौँ, एकताल चाहिँ गएर यसो पुग्नु चाहिँ पुगौँ भन्ने सल्लाह भयो कि अचानक।
सल्लाह भएर चाहिँ हिँडेको।
आइ पनि पुग्यो।
कस्तो लाग्यो यहाँ चाहिँ?
एकदम। अब हामी यस्तो नि, हामी अब उता गएर साथीहरूलाई यस्तो रहेछ रब्रोको एकखेप भिजिट गरिदियो हुन्छ नि त।
एकदम एकदम।
हामी पनि आज अचानक छुट्टी मिल्दाखेरि गान्तोक घुम्नु गएको थियो, फर्किँदाखेरि चाहिँ यता फेरि रब्रोकोलाई नभेटी नहुने। हाम्रो यता तपाईँको चाहिँ फेरि बिग फ्यान।
ए, यता पनि?
हजुर।
केमा गर्नुहुन्छ ड्युटी चाहिँ?
म चाहिँ फरेस्टमा गर्छु।
उता?
मेरो चाहिँ छैन।
यता?
म चाहिँ भेटनेरी।
ए ल, ठिकै छ। बस्नुहुन्छ कि फर्किने आज?
आज हामी फर्किनुपर्छ होला, किनभने
यहाँबाट कति समय लाग्छ मल्लीबाट?
हामीलाई लगभग यहाँबाट 6-7 घन्टा जस्तो लाग्छ।
लाग्छ नि है। बोर्डर?
बोर्डरै हो।
नेपालै बोर्डर?
नेपाल बोर्डरै हो।
हिँड्छ त्यहाँबाट मान्छे?
नेपाल बोर्डरै भन्दा पनि हाम्रो चाहिँ बोर्डर एरियामै पर्छ, तर 10 किलोमिटर जस्तो पर्छ बोर्डर चाहिँ।
अच्छा। हिँड्छ त्यहाँबाट मान्छे चाहिँ?
एकदम, गाडीहरू सबै अहिले।
नेपाल छिर्छ गाडी?
गाडी यताबाट चाहिँ दिएको छैन, यातायात चाहिँ अब बन्द छ अहिले। तर अब खोल्छ होला अब।
हिँडेर चाहिँ पाइयो।
हिँडेर त पाइहाल्यो।
टुरिज्म पोइन्टै हो।
टुरिज्म एकदम। तपाईँहरूको अहिले टुरिस्टहरू पुरै सिजनै चलिरहेको छ।
ल, इन्जोय गर्दै गर्नुहोस् ल। हस्।